BBS second year, Fundamentals of Financial Management, Unit 8, The Basic of Capital Budgeting, Important Formulas. Capital budgeting technique. Capital budgeting technique त्यस्तो टेक्निक हो जसबाट हामीले चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी र रिलेभेन्ट कस्टहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ र प्रोजेक्टलाई हामीले चाहिँ मोनिटरिङ गर्ने, प्रोजेक्टलाई इभ्यालुएसन गर्ने र एप्रुभल दिने काम चाहिँ हाम्रो क्यापिटल बजेटिङ टेक्निकले गर्छ। र क्यापिटल बजेटिङ टेक्निकमा हाम्रो दुई किसिमको हुन्छ, एउटा non discounted capital budgeting technique, अर्को हाम्रो डिस्काउन्टेड क्यापिटल बजेटिङ टेक्निक। अब पहिला हाम्रो नन डिस्काउन्टेड क्यापिटल बजेटिङ टेक्निकमा हामीले के के क्यालकुलेसन गर्नुपर्ने हुन्छ भन्दाखेरि यो नन डिस्काउन्टेड क्यापिटल बजेटिङ टेक्निकले चाहिँ time value of money consider गर्दैन र यसमा हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ पे ब्याक पिरियड र एकाउन्टिङ रेट अफ रिटर्न। त्यस्तै गरी डिस्काउन्टेड क्यापिटल बजेटिङ टेक्निकमा चाहिँ हामीले डिस्काउन्टेड पे ब्याक पिरियड हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ, नेट प्रेजेन्ट भ्यालु डिटरमाइन गर्नुपर्ने हुन्छ, इन्टरनल रेट अफ रिटर्न हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ, modified internal rate of return र हामीले प्रोफिटेबिलिटी इन्डेक्स डिटरमाइन गर्छौँ। पे ब्याक पिरियड यो traditional method of capital budgeting technique हो। यसमा इन्कम जेनेरेट हुन थालेदेखि सुरुमा गरेको लगानी रिकभर हुने समय अवधिलाई जनाउँछ र यसको केही लिमिटेसनहरू छ। यसको लिमिटेसन अन्तर्गत यो एउटा ट्रेडिसनल मेथड हो, यसले टाइम भेल्यु अफ मनीलाई कन्सिडर गर्दैन र यसले इनिसियल इन्भेस्टमेन्ट रिकभरी पिरियड पछिको क्यास फ्लोलाई पनि कन्सिडर गर्दैन। अब यदि हामीलाई constant or even cash flow दिएको छ भने त्यो कन्टेक्स्टमा हामीले पे ब्याक पिरियड निकाल्नु पर्यो भने pay back period equals to NCO divide by annual CFAT को फर्मुला युज गर्छौँ, वेयर एनसिओ भनेको net cash outlay or initial investment, CFAT भनेको क्यास फ्लो आफ्टर ट्याक्स। यदि हामीलाई unequal or uneven cash flow दिएको छ भने त्यो कन्टेक्स्टमा हामीले पे ब्याक पिरियड डिटरमाइन गर्दाखेरि हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ pay back period equals to minimum full year plus amount to be recovered divide by cash flow of recovery year. अब डिसिजनमा हामीले shorter the pay back period the better the project भन्छौँ। हाम्रो पे ब्याक पिरियड हाम्रो सर्टर भयो भने हाम्रो प्रोजेक्ट चाहिँ बेटर हुन्छ भने हामीले चाहिँ डिसिजन दिनुपर्ने हुन्छ। एक्जाम्पल वानमा हामीलाई calculate the pay back period for two project भनेर सोधेको छ र प्रोजेक्ट ए र प्रोजेक्ट बी दिएको छ। प्रोजेक्ट ए र प्रोजेक्ट बीको चाहिँ इनिसियल क्यास फ्लो भनेर हाम्रो जिरो इयरको चाहिँ नेट क्यास आउटले दिएको छ 20,000। अनि त्यसपछि प्रोजेक्ट ए को चाहिँ इयर 1, इयर 2 र इयर 3 को क्यास फ्लो सेम छ, त्यसलाई हामी इभेन क्यास फ्लो भन्छौँ। त्यस्तै गरी प्रोजेक्ट बीको चाहिँ इयर 1, इयर 2 र इयर 3 को क्यास फ्लो डिफ्रेन्ट छ, त्यसकारण यसलाई हामी अनइभेन क्यास फ्लो भन्छौँ। अब हामीलाई if both projects are mutually exclusive which project should be accepted भनेर क्वेसन सोधेको छ। अब यसको लागि पहिला सुरुमा हामीले प्रोजेक्ट ए को चाहिँ पे ब्याक पिरियड निकाल्छौँ। अब पे ब्याक पिरियडको फर्मुला युज गर्छौँ, pay back period equals to NCO divide by annual CFAT। यहाँ नेट क्यास आउटले दिएको छ प्रोजेक्ट ए को रुपिस 20,000 र एनुअल सिएफएटी भनेर हाम्रो पर इयर हाम्रो रुपिस 10,000 छ र हाम्रो पे ब्याक पिरियड आउँछ 2 इयर्स। अब हामीले pay back period for project B determine गर्छौँ। अब यसको लागि हामीलाई अनइभेन क्यास फ्लो दिएको छ। अनइभेन क्यास फ्लो दिएको कन्डिसनमा हामीले कुमुलेटिभ सिएफएटी निकाल्छौँ। कुमुलेटिभ सिएफएटी निकाल्ने दुईटा मेथड छ। एउटा चाहिँ हामीले जिरो इयर भनेको इनिसियल क्यास फ्लोलाई राखेर हामीले कुमुलेट गर्छौँ। अर्को चाहिँ हामीले क्यास इन्फ्लोलाई मात्र राखेर इयर वानदेखि हामीले कुमुलेट गरेर हामीले कुमुलेटिभ सिएफएटी निकाल्छौँ। फर्स्ट कन्डिसनमा हामीले जिरो इयर राखेर गर्नु पर्यो भने पहिला सुरुमा इनिसियल क्यास आउटले दिएको छ रुपिस 20,000। अब त्यसमा 5,000 एड गऱ्यो भने रिमेनिङ 15,000 हुन्छ। त्यस्तै गरी 10,000 एड गऱ्यो भने रिमेनिङ 5,000 हुन्छ। त्यस्तै गरी 15,000 एड गऱ्यो भने हाम्रो चाहिँ पोजिटिभ क्यास फ्लो आउँछ रुपिस 10,000। त्यस्तै गरी अल्टरनेटिभ मेथडबाट हामीले चाहिँ कुमुलेट गऱ्यौँ भने हामीले इयर 1, 2, 3 राख्छौँ र हामीलाई क्यास फ्लो दिएको छ। सब क्यास फ्लो इयर वानको हाम्रो रुपिस 5,000 छ, यसमा हामीले 10,000 एड गर्छौँ, 15,000 हुन्छ। फेरि 15,000मा 15,000 एड गर्छौँ, हाम्रो 30,000 आउँछ इयर थ्रीको क्यास फ्लो। अब हामीले पे ब्याक पिरियड डिटरमाइन गर्नको लागि हामीले फर्मुला युज गर्छौँ, minimum full year plus amount to be recover divide by cash flow of recovery year। Minimum full year भनेको चाहिँ कम्प्लिट रिकभरी इयर भन्दा एक वर्ष अगाडिको इयरलाई हामीले मिनिमम फुल इयर भन्छौँ। अब यहाँ इयर टूमा हाम्रो चाहिँ रिकभर हुन बाँकी रहेको एमाउन्ट चाहिँ फर्स्ट र सेकेन्ड अल्टरनेटिभ दुइटैमा चाहिँ हाम्रो चाहिँ सेम 5,000 नै छ। यहाँ 5,000 नेगेटिभ भनेको चाहिँ 5,000 रिकभर हुन बाँकी छ इयर टूमा र अल्टरनेटिभ मेथडमा पनि हाम्रो यहाँ 15,000 दिएको छ, 5,000 रिकभर हुन बाँकी छ। त्यस कारणले यो रिकभर हुन बाँकी रहेको इयर भनेको इयर टू, यसलाई हामीले मिनिमम फुल इयर भन्छौँ र यसको भेल्यु राख्छौँ 2। अब एमाउन्ट टु बी रिकभर भनेको कति एमाउन्ट रिकभर हुन बाँकी छ त्यो राख्ने हो। त्यो भनेको ₹5,000 divided by cash flow of recovery year। Recovery year भनेको इयर थ्री हो, कम्प्लिट रिकभरी इयर हो। यसको क्यास फ्लो दिएको छ 15,000। त क्यास फ्लो अफ रिकभरी इयरको ठाउँमा हामीले 15,000 राख्छौँ र हाम्रो पे ब्याक पिरियड आउँछ 2.33 इयर्स। अब डिसिजनमा हामीले as project A and B are mutually exclusive, project A should be selected because it has a shorter payback period, allowing the initial investment to be recovered more quickly भनेर हामीले डिसिजन दिनुपर्ने हुन्छ। अब यहाँ प्रोजेक्ट ए र बी चाहिँ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भएको कारणले हामीले एउटा प्रोजेक्ट चुज गर्नुपर्ने हुन्छ र हामीले प्रोजेक्ट एलाई सिलेक्ट गर्छौँ, किनभने यसको initial investment recovery period project बीको तुलनामा चाहिँ कम छ। Discounted payback period। Discounted payback पिरियडले चाहिँ नन डिस्काउन्टेड पेब्याक पिरियडको चाहिँ ड्रब्याक्सलाई रिमुभ गर्छ, किनभने यसले चाहिँ टाइम भेल्यु अफ मनीलाई कन्सिडर गर्छ र यसले चाहिँ डिस्काउन्टेड फ्री क्यास फ्लोलाई युज गर्छ। अब यसको डिस्काउन्टेड पेब्याक पिरियड हामीले डिटरमाइन गर्नलाई फर्मुला युज गर्नुपर्ने हुन्छ। Discounted payback period equals to minimum full year plus amount to be recovered divided by discounted cash flow of recovery year। Example टूमा हामीलाई calculate the discounted payback period of project A भनेर सोधेको छ। प्रोजेक्ट ए को क्यास फ्लो दिएको छ, 0 इयरको नेट क्यास आउटले दिएको छ ₹20,000, year 1, year 2 र इयर थ्रीको क्यास इन्फ्लो दिएको छ ₹10,000, cost of capital of project A दिएको छ 10%। Do you accept the project if maximum cash recovery period is 3 years भनेर डिसिजन सोधेको छ। हामीले discounted payback period of project A determine गर्नुपर्ने हुन्छ र त्यसलाई हामीले म्याक्सिमम क्यास रिकभरी पिरियडसँग कम्पेयर गरेर डिसिजन दिनुपर्ने हुन्छ। अब सोल्युसनमा हामीले पहिला सुरुमा calculation of discounted payback period भनेर लेख्छौँ। इयर 1, इयर 2 र इयर थ्रीको क्यास फ्लो राख्छौँ र पिभिआइएफ टेबलबाट 10%को फ्याक्टर राख्छौँ हामीले इयर 1, इयर 2 र इयर थ्रीको। त्यसपछि हामीले डिस्काउन्टेड सिएफएटी डिटरमाइन गर्छौँ इयर 1, इयर 2 र इयर थ्रीको। त्यसपछि हामीले कुमुलेटिभ डिस्काउन्टेड सिएफएटी डिटरमाइन गर्छौँ। इयर वानको हाम्रो डिस्काउन्टेड सिएफएटी दिएको छ ₹9,091। अब 9,091सँग 8,264 एड गर्छौँ, हाम्रो आउँछ 17,355। 17,355सँग हामीले इयर थ्रीको डिस्काउन्टेड सिएफएटी एड गर्छौँ 7,513 र हाम्रो भेल्यु आउँछ 24,868। अब हामीले discounted payback period of project A determine गर्नको लागि फर्मुला युज गर्छौँ। Discounted payback period equals to minimum full year plus amount to be recovered divide by discounted cash flow of recovery year। Minimum full year भनेको चाहिँ कम्प्लिट रिकभरी भइसकेको पिरियड भन्दा एक वर्ष अगाडिको पिरियडलाई भन्छौँ, त्यो भनेको हाम्रो इयर टू हुन्छ। अब एमाउन्ट टु बी रिकभर्ड भनेको चाहिँ इयर टूमा चाहिँ हाम्रो रिकभर हुन बाँकी रहेको एमाउन्ट भनेको 20,000 minus 17,355 हो। त्यसको भेल्यु भनेको 2,645 आउँछ। अब discounted CFAT of recovery year भनेको चाहिँ हाम्रो इयर थ्रीको भेल्यु हो 7,513, त्यो हामीले भेल्यु राख्छौँ र हाम्रो डिस्काउन्टेड पे ब्याक पिरियडको भेल्यु आउँछ 2.35 इयर्स। अब डिसिजनमा हामीले since the discounted payback period 2.35 years is less than maximum acceptable period of 3 years, the project is accepted भनेर हामीले डिसिजन दिन्छौँ।